भुन्टीले जग्गा आफ्नो नाममा पारेकी हुन् त? के अब भुन्टीले आफ्नो श्रीमानलाई डिभोर्स दिन्छन् त? हो दर्शकबिन, आशा गौतमको निर्देशनमा सुकुमाया टिभीबाट दैनिक रूपमा प्रसारणमा आइरहेको भुन्टी सिरियल यति बेला झन् चर्चाको विषय बनिरहेको छ। भुन्टीले भूपेन्द्रलाई छोड्ने निधो त गरिरहेकी छिन्, त्यहाँ भने सुकुमायाको खेल रहेको छ। के भुन्टीले साँच्चीकै भूपेन्द्रलाई छोड्छिन् त? हो साथीहरू, हामीलाई यो त लाग्दैन कि भुन्टीले भूपेन्द्रलाई छोडेर खुसी भएर बस्छिन्। हो, भूपेन्द्रको करतुतहरू धेरै नराम्रो छ र अरू आइमेहरूसँग लाग्छन्। त्यही कारणले पनि सुकुमाया आएर भुन्टीलाई न्याय दिनको लागि लडिरहेकी छिन्। हो दर्शकबिन, भुन्टीले भूपेन्द्रलाई छोड्न चाहिरहेकी छैनन्। त्यही कारणले पनि सुकुमायाले अहिले अर्को नयाँ खेल खेलिरहेकी छिन्। त्यो खेल के हो भने भुन्टीको नाममा सबै जग्गाहरू पारिदिने र त्यसपछि भने भूपेन्द्रले भुन्टीलाई माया र हेला हिंसा कसैले पनि गर्ने छैनन्। भुन्टीको घर परिवारमा खुसी भएर बस्नेछन्। यही कुरा देख्ने नै छौँ हामी पक्कै आउने भागहरूमा, किनकि भुन्टीले भूपेन्द्रलाई छोड्ने नै छैनन् र भूपेन्द्रले पनि भुन्टीलाई छोड्ने नै छैनन्। जति नै नराम्रो करतुतहरू भए पनि उनीहरू मिलेर बस्नै पर्छ, किनकि सर पनि आइसकेका छन् भुन्टीको लाइफमा। तर पनि भुन्टीले आफ्नो श्रीमानलाई छोडेर अरूसँग लाग्ने छैनन्, किनकि त्यति चरित्रहीन पनि नारी पनि होइनन् भुन्टी। हो, त्यही कारणले पनि भुन्टीले आफ्नो श्रीमानलाई पक्कै पनि छोड्ने नै छैनन्। हो दर्शकबिन, सबै कुरा बाँकी आउने भागमा पक्कै पनि थाहा पाउने नै छौँ। आज म यति भन्दै बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।